नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आज म क्लास 10 को साइन्स सब्जेक्टको युनिट 2 को पार्ट 2 लिएर आएको छु। यो युनिटको टपिक रहेको छ क्लासिफिकेसन अफ लिभिङ बिइङ्स। र यसमा हामी कुरा गर्छौँ एनिमलिया किङडमको बारेमा। त एनिमललाई कतिवटा हैन ग्रुपमा डिभाइड गरेको हुन्छ हैन, त यो सबै कुराहरू यसमा हामी पढ्छौँ। त हामी पहिला यसको टेबलबाट यो जुन ट्री डायग्राम छ योबाट पहिला हामी अलिकति के यसको कन्सेप्ट हामी बुझ्छौँ। त एनिमलिया किङडमलाई जम्मा 9 वटा फाइलामा डिभाइड गरेको हुन्छ। योभन्दा पहिला हामीले लोवर क्लासमा पढेका थियौँ इन्भर्टिब्रेट, भर्टिब्रेट हैन। यसमा इन्भर्टिब्रेट भर्टिब्रेट कसरी गरेर दिएको हुँदैन, डाइरेक्ट सबैलाई 9 वटा फाइलामा डिभाइड गरेको हुन्छ। र त्योहरू के के हो त? Porifera, Coelenterata, Platyhelminthes, Nimathelminthes, Annelida, Mollusca, Annelida पछि अर्थोपोडा, मोलिस्का, एकाइनोडर्मेटा र कोर्डेटा। अब यो फाइलालाई कुनै कुनै फाइलाहरू के हुन्छ भने डिफ्रेन्ट यसको हुन्छ अर्ग्यानिजमहरू, डिफ्रेन्ट एनिमल, डिफ्रेन्ट टाइप्सको एनिमल्स, त्यसलाई झन् के गरेको हुन्छ भने सब फाइलममा डिभाइड गरेको हुन्छ। अब सब फाइलममा पनि कुनैमा यदि धेरै टाइप्सको एनिमलहरू छ भने त्यसलाई झन् डिभाइड गरेको हुन्छ के भने क्लासेसमा। त कोर्डेटा हैन, यो फाइलम हामीहरू पनि यसै फाइलमभित्र पर्छौँ। भर्टिब्रेट जति पनि छ भर्टिब्रेट यो सबै यसैमा पर्छ। त यसलाई झन् डिभाइड गरेको हुन्छ फोरवटा केमा सब फाइलममा, हेमिकोर्डेटा, युरोकोर्डेटा, सिफालोकोर्डेटा र भर्टिब्रेटा। र भर्टिब्रेटालाई फेरि डिभाइड गरेको हुन्छ 5 क्लासेसमा, फिसेस, एम्फिबिया, रेप्टाइलिया र म्यामोलिया। यो हामीले लोवर क्लासमा पनि हैन फोर क्लासदेखि यो हामी पढ्दै आइरहेका छौँ हैन। यो 5वटा क्लासेस अफ भर्टिब्रेट्स यसमा पनि हामी पढ्छौँ। सिम्पल छ। पहिला हामी कुरा गर्छौँ एनिमलिया। एनिमलिया जुन किङडम हुन्छ यसको क्यारेक्टरिस्टिक्सहरू के के हो? हुन त यसको धेरै क्यारेक्टरिस्टिक्स हुन्छ, तर यसमा हामी के गर्छौँ भने केही इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सहरू को बारेमा कुरा गर्छौँ, जसमा चारवटा क्यारेक्टरिस्टिक्स। त फर्स्ट क्राइटेरिया रहेको छ all the animals are multicellular eukaryotes, most of them are motile. Animal सबै के हुन्छ भने मल्टिसेलुलर हुन्छ, युकारियोट हुन्छ र यो मोटाइल हुन्छ। जसरी प्लान्ट के हुन्छ भने कुनै एउटा प्लेसमा यो के गरेको हुन्छ, फिक्स हुन्छ, तर एनिमल के हुन्छ मोटाइल, यो मुभमेन्ट गर्छ। र एनिमलको सेलमा के हुन्छ भने सेल वाल र सेन्ट्रल स्याप फिल्ड भ्याक्युल र प्लास्टिड हुँदैन। र एनिमलियाले आफ्नो फुडलाई स्टोर गरेर राख्छ के को फर्ममा, ग्लाइकोजेनको फर्ममा। र त्यस्तै एनिमलमा के हुन्छ भने वेल डेभलप अर्ग्यान सिस्टम, यसमा सिस्टम हुन्छ, अर्ग्यान सिस्टम जस्तै सर्कुलेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम। त एनिमलको बडीमा के हुन्छ भने डिफ्रेन्ट सिस्टमले मिलेर तपाईँको के बनेको हुन्छ भने पुरै त्यसको बडी बनेको हुन्छ। डिफ्रेन्ट सिस्टमको डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ भने डिभिजन अफ लेबर हैन। तर सबैमा अर्ग्यान सिस्टम हुँदैन। जस्तै पोरिफेरा, यसमा सेलुलर लेभल हुन्छ, कोलेन्टिरेट्स छ भने टिस्यु लेभल हुन्छ, प्लेटीहेल्मिन्थेस र निमाथेल्मिन्थेस छ भने अर्ग्यान लेभल हुन्छ। र त्योभन्दा माथि जति पनि छ पाँचवटा एनेलिडादेखि हैन कोर्डेटासम्म, त्यो सबैमा के हुन्छ भने अर्ग्यान सिस्टम। हामीलाई हैन थाहा छ, के थाहा छ भने सेल सेल मिलेर के भन्छ टिस्यु, टिस्यु टिस्यु मिलेर के भन्छ अर्ग्यान, र अर्ग्यान अर्ग्यान मिलेर के भन्छ बडी सिस्टम। र डिफ्रेन्ट सिस्टमहरू मिलेर तपाईँको के हुन्छ भने एउटा अर्ग्यानिजमको पुरै बडी बन्छ। र त्यस्तै हैन अब पोरिफेरामा के हुन्छ, सेल त हुन्छ तर सेल सेल मिलेर टिस्यु बनेको हुँदैन। अब यसमा बिस्तारै बिस्तारै के भएको हुन्छ भने डेभलप भएको हुन्छ। यसमा टिस्यु लेभल छ, त्यसपछि अर्ग्यान लेभल छ, लास्टमा अर्ग्यान सिस्टम हैन। अब हामी के गर्छौँ भने 9 फाइला अफ एनिमल्स।
एनिमललाई जम्मा नाइनवटा फाइलम भनेपछि के भयो? सिङ्गुलर। फाइलम भनेपछि के हुन्छ? सिङ्गुलर। र फाइला भनेपछि के भयो? प्लुरल। हामी यो सबै जति पनि फाइला छ त्यो सबैको क्यारेक्टरिस्टिक्स कम्तीमा चारवटा र यसको केही इक्जाम्पलको बारेमा कुरा गर्छु। फर्स्टमा हामीसँग के छ भने पोरिफेरा। पोरिफेरा यस्तो अर्ग्यानिजम हो जसको बडीमा के हुन्छ भने धेरै पोर्सहरू हुन्छ, सानो सानो पोर्सहरू धेरै हुन्छ, एउटा ठुलो पोर्स हुन्छ, धेरै सानो सानो पोर्सहरू धेरै हुन्छ, एउटा ठुलो पोर्स हुन्छ। त्यसको बडीमा के हुन्छ भने पोर्सै पोर्सहरू हुन्छ र यो सानो पोर्सलाई के भन्छ भने ओस्टिया र ठुलो पोर्सलाई के भन्छ? ओस्क्युलम। त पोरिफेरालाई लेटिन वर्डबाट डिराइभ गरेको हुन्छ, पोरस मिन्स पोर र फेरि मतलब टु बियर। यसलाई के भन्छ भने पोर बियरिङ एनिमल्स र यसलाई कमनली स्पोन्ज पनि भन्छ। अनि यो जुन स्पोन्ज हुन्छ त्यो कुनै एउटा स्टोन रक्समा यो के हुन्छ फिक्स गरेको हुन्छ, यो मुभमेन्ट गर्दैन हैन। त यो एउटा मुभमेन्ट गर्दैन, त्यो बुझ्नु होला। त्यसको क्यारेक्टरिस्टिक बारेमा हामी कुरा गरौँ। फर्स्ट क्यारेक्टरिस्टिक रहेको छ, एउटा कुरा म के भन्छु भने तपाईँहरूलाई, यसमा जति पनि अर्ग्यानिजम छ त्यो सबै के छ? Multi cellular. यसमा organ level body organisation हुन्छ, यो दुवैमा यसमा टिस्यु लेभल हुन्छ, यो दुवैमा के हुन्छ? अर्ग्यान लेभल र माथिको यसमा के हुन्छ? Organ system level. यसरी पनि हामीले क्यारेक्टरलाई याद गरेर राख्न सक्छौँ। माथिको दुईवटा हुन्छ डिप्लोब्लास्टिक हैन, दुईवटा जर्म लिएर बनेको डिप्लोब्लास्टिक, र जति पनि छ 3 देखि 9 सम्म सबै के हुन्छ भने ट्रिप्लोब्लास्टिक। यो दुईटा क्यारेक्टर हामीलाई के थाहा भइहाल्छ, यसको बडी अर्गनाइजेसन के हो र यो डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो। त दुईटा क्यारेक्टर हामीलाई यतिकै याद भइहाल्यो। अर्को एउटा क्यारेक्टर भनेपछि युनिसेलुलर हो कि मल्टिसेलुलर हो, त्यसमा सबै मल्टिसेलुलर नै हुन्छ, कमन क्यारेक्टरहरू योहरू। त यसको क्यारेक्टरहरूको बारेमा यदि हामीले कुरा गर्यौँ भने this group of animals are called poriferans as they bear many pores in their body. They do not move from place to place. First they are sessile. त्यसको बडीमा धेरै पोर्स हुन्छ र यो मुभमेन्ट गर्दैन, त्यो भयो। र यसको बडीमा के हुन्छ भने pores on their body, small पोर्सलाई भन्छ ओस्टिया र लार्ज पोर्सलाई भन्छ ओस्क्युलम। यसको के हुन्छ भने ओस्टियाबाट वाटरहरू भित्र इन्टर गर्छ र बाहिर निस्किन्छ कहाँबाट? ओस्क्युलमबाट। They are the simplest multicellular animals and they do not have any tissue or organ. They are diploblastic. त्यो त डिप्लोब्लास्टिक भयो र यसमा टिस्यु अर्ग्यान्सहरू हुँदैन, सेल सेल मात्र हुन्छ, सेल यसमा मिलेर टिस्यु बनेको हुँदैन। र यो रेस्पिरेसन कसरी गर्छ? यो रेस्पिरेसन गर्छ भेन्ट्रल बडी सर्फेस। र यसमा के हुन्छ भने no specialized digestive nervous circulatory सिस्टमहरू केही पनि यसमा हुँदैन। यो धेरै सिम्पल मल्टिसेलुलर एनिमल्स हो। र यसको इक्जाम्पलहरू के के भयो भने जस्तै Sycon, Spongilla, Euspongia, these are some examples of Porifera. Next kingdom, next phylum is Coelenterata. कोलेन्टेरेटामा के हुन्छ भने एउटा अर्ग्यानिजम भयो हैन, त यसको बडीमा के हुन्छ भने हलो बडी हुन्छ र यसको माउथमा के हुन्छ सराउन्ड गरेको टेन्टेकल्सले, थ्रेड लाइक स्ट्रक्चर, यसलाई भन्छ टेन्टेकल्स। यो कुराहरू पनि यसमा हामी कुरा गर्छौँ। यसलाई डिराइभ गरेको छ हलो, कोइल्स भनेको हलो, इन्टेरन मतलब इन्टेस्टाइन र इटा मतलब ग्रुप। त कोलेन्टेरेटाको मिनिङ के हुन्छ भने group of animals whose body is provided with a central tubular cavity called coelenteron. र कोलेन्टेरेट्सको स्टडीलाई के भन्छ भने निडोलोजी। निडोलोजी पनि याद राख्नु होला। अब यसको क्यारेक्टरको बारेमा हामी कुरा गरौँ हैन। त क्यारेक्टर त सबैको धेरै छ हैन, तर यसमा हामी इम्पोर्टेन्ट क्यारेक्टरहरूको बारेमा चारवटा इम्पोर्टेन्ट क्यारेक्टरको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला त यसमा के हुन्छ भने सेसाइल, सेडेन्टरी, फ्री। त सेसाइलको मतलब मुभमेन्ट गर्दैन हैन, एउटा कुनै ठाउँमा यो फिक्स रहन्छ। सेडेन्टरीको मतलब इनएक्टिभ हैन, अलिअलि मुभमेन्ट गर्छ। र फ्री स्विमिङको मतलब पुरै मुभमेन्ट गर्छ।
सबैभन्दा मेन क्यारेक्टर के हो भने they have a cavity called coelenteron। यसको बडीमा एउटा हलो क्याभिटी हुन्छ, त्यसलाई के भन्छ? कोलेन्टिरन। र यसले के गर्छ भने खान्छ पनि मुखेबाट र एक्सक्रिसन पनि के गर्छ? मुखेबाट गर्छ। The mouth serves for both ingestion and egestion. It is surrounded by tentacles which encircle the mouth in one or two whorls and help for locomotion. यो जुन यसको जुन टेन्टेकल्स हुन्छ हैन, माउथलाई सराउन्ड गरेको, यसले केमा हेल्प गर्छ भने यसलाई मुभमेन्ट गर्नलाई हेल्प गर्छ। र यो एउटा यो ब्लक क्यारेक्टर मैले पहिला पनि भने, they are multicellular organisms exhibiting tissue level of body organization। यसमा टिस्यु लेभल हुन्छ। योभन्दा पहिला के थियो? सेल्युलर लेभल मात्र थियो। र यसले रेस्पिरेसन कसरी गर्छ भने जेनरल बडी सर्फेस। र इक्जाम्पलहरू के भयो? Hydra, Obelia, coral, jellyfish etc। र नेक्स्ट फाइलम छ प्लेटीहेल्मिन्थेस। प्लेटीहेल्मिन्थेस भने यो यसलाई डिराइभ गरेको हुन्छ प्लेटिस भनेको फ्ल्याट र हेल्मिन्थोसको मतलब के भयो? वर्म। र यो यस्तो अर्ग्यानिजम हो जसको बडी कस्तो हुन्छ? फ्ल्याट। जस्तै लिफ हुन्छ फ्ल्याट, त्यस्तै यो फ्ल्याट हुन्छ, माथि पनि फ्ल्याट तल पनि फ्ल्याट, दुवै साइड फ्ल्याट। त यसलाई फ्ल्याट वर्म पनि भन्छ। यसको मतलब के भयो भने the animals which have a flat and soft body, flat हुन्छ हैन, रिबन जस्तो पुरै फ्ल्याट, दुवै साइड फ्ल्याट। र यसको क्यारेक्टरको कुरा गरियो भने हैन, their body is unsegmented। सेगमेन्टेडको मतलब यसको बडीमा यसरी हैन डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्समा यसलाई सेगमेन्ट गरेको हुन्छ। यो अनसेगमेन्टेड हो, यसमा सेगमेन्ट गरेको हुँदैन, अथवा स्युडो सेगमेन्टेड। स्युडो सेगमेन्टेडको मतलब भयो कि यसमा सेगमेन्टेड छ जस्तो लाग्छ तर सेगमेन्ट गरेको हुँदैन। Their body is unsegmented, pseudo segmented, bilaterally symmetrical and dorsoventrally flattened like a leaf। यो फ्ल्याट यसको बडी हुन्छ। Their head is provided with hooks for attachment to a host and suckers for the absorption of blood from the host. यो जुन प्लेटीहेल्मिन्थेस छ यो बडी कस्तो टाइपको एनिमल हो भने प्यारासाइट। यो अरू अर्ग्यानिजमको बडीमा बस्छ हैन, त्यस्तो टाइपको अर्ग्यानिजम हो। यो इन्डो प्यारासाइट र इक्टो प्यारासाइट दुवै टाइपको प्यारासाइट टाइप हुन्छ यसमा। र यो कस्तो अर्ग्यानिजम हो भने ट्रिप्लोब्लास्टिक। यसको बडीमा तिनवटा के हुन्छ भने जर्म लेयर हुन्छ, इक्टोडर्म, मेजोडर्म र इन्डोडर्म। र यसमा के हुन्छ भने organ level of body organization हैन, Example liver fluke, blood fluke, tapeworm, planaria etc। Next phylum is fourth number phylum। चार नम्बर फाइलम हामीसँग के रहेको छ भने निमाथेल्मिन्थेस। यो जुन निमाथेल्मिन्थेस छ यसलाई डिराइभ गरेको हुन्छ ग्रिक वर्ड निम्याटोस। निम्याटोस यसको मतलब हुन्छ थ्रेड ओर राउन्ड। जसरी पेन हुन्छ सिलिन्ड्रिकल त्यस्तो सेपको यो हुन्छ राउन्ड। र हेल्मिन्थ्सको मतलब भयो वर्म्स, यसलाई राउन्ड वर्म्स पनि भन्छ। र यो कस्तो हुन्छ भने स्पिन्डल सेप। स्पिन्डलको मतलब के भयो? बडी बिचमा थिक हुन्छ तर हैन इन्डमा के हुन्छ? ट्यापरिङ हैन, पोइन्टेड हुन्छ। यो स्पिन्डल सेपको हुन्छ, स्पिन्डल सेप। र यसको क्यारेक्टरको कुरा गरियो भने they are unsegmented, cylindrical, elongated, slender, worm like animals and taper at both ends। यसको मेन क्यारेक्टर यो पनि भयो एउटा taper at both ends। They lack a distinct head but the mouth is present in the anterior region। त्यसमा माउथ हुन्छ, माउथ पनि हुन्छ, एनस पनि हुन्छ। Their body is bilaterally symmetrical and covered with thick cuticle। Symmetrical भनेको भयो दुईटा इक्वल पार्टमा डिभाइड गर्न सक्ने। बाइलेटरली सिमेट्रिकलको मतलब भयो कुनै एउटा लाइनले मात्र यसलाई के हुन्छ भने दुईटा इक्वल पार्टमा डिभाइड गर्न सक्छ। र यसको बडी केले कभर गरेको छ? थिक क्युटिकल। र यसमा के हुन्छ भने they exhibit organ level of body organization हैन। 3 र 4 नम्बरको जुन फाइलम छ त्यसमा के हुन्छ? Organ level of body organization। र यसले रेस्पिरेसन कसरी गर्छ? रेस्पिरेसन गर्छ जेनरल बडी सर्फेस। यसको फ्यु इक्जाम्पल्स के के भयो? Ascaris, hookworm, pinworm, Wuchereria bancrofti। Bancrofti नाम अलिक अलिकति पढ्नलाई प्रोनाउन्सिएसन गर्नलाई अलिक हैन डिफिकल्ट लाग्छ सुरु सुरुमा, तर यसलाई रिपिट गरेपछि भइहाल्छ। अब नेक्स्ट फाइलम हामीसँग के रहेको छ भने एनेलिडा। एनेलिडा भनेपछि के हुन्छ? एनेलस, ल्याटिन वर्डबाट यसलाई डिराइभ गरेको हो एनेलस। यसको मतलब हुन्छ लिटल रिङ र इडोस मतलब फर्म। यसको क्यारेक्टरिस्टिक कुरा गरियो भने यसको बडी कस्तो हुन्छ? सिलिन्ड्रिकल र सेगमेन्टेड। यो फरक छ, यसमा सेगमेन्टेड छ, अरूमा सेगमेन्टेड थिएन। Segmented, elongated, bilaterally symmetrical and triploblastic. Triploblastic हुन्छ। They have moist skin through which they respire. यो रेस्पिरेसन तपाईँको मोइस्ट स्किनबाट गर्छ। यसमा लोकोमोटरी अर्ग्यान के हुन्छ भने सिटी अथवा प्यारापोडिया र they exhibit organ system level of body organization. यसमा के हुन्छ भने सिस्टम हुन्छ, different system, circulatory system, digestive system, different सिस्टमहरू यसमा हुन्छ। त्यो फर्स्ट अर्ग्यान भयो, अर्ग्यानिजम भयो जसमा के हुन्छ भने अर्ग्यान सिस्टमको लेभल भयो। अब यसको सबैभन्दा के हुन्छ भने organ system level of body organization नै हुन्छ। र यसको फ्यु इक्जाम्पल कुरा गरियो भने earthworm, leech, sandworm, these are the examples of some Annelida. Now next is Arthropoda. अर्थोपोडामा एउटा के बुझ्नु भने अर्थो ग्रिक वर्डबाट यसलाई डिराइभ गरेको हुन्छ। अर्थोसको मतलब जोइन्टेड र पोडोसको मतलब के भयो? पोडसको मतलब के भयो? लेग्स। यिनीहरूको लेग्स कस्तो हुन्छ? जोइन्टेड हुन्छ। धेरै कुनै कुनैमा त धेरै लेग्स हुन्छ, जोइन्टेड लेग्स हुन्छ यसमा, त्यो मेन भयो। Arthropoda means the animals with jointed legs. र यो अर्थोपोडा भनेपछि largest of the animal phyla, about 9 lakh species of Arthropoda are so far discovered so far. त यसलाई यो सबैभन्दा लार्जेस्ट फाइला भयो, फाइलम भयो। यसको क्यारेक्टरिस्टिक्सको कुरा गरियो भने the body generally divisible into head, thorax and abdomen, तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ। र कुनै कुनैमा यो दुवै के हुन्छ? एउटै हुन्छ, मतलब यसलाई छुट्याउन सक्दैन। त्यस्तोलाई के भन्छ? Cephalothorax and abdomen. They have jointed legs, the main character हो jointed legs, and some of them may have wings. Their body is covered with a thick and non-living chitinous cuticle which forms the exoskeleton. The body is bilaterally symmetrical and triploblastic. यो triploblastic हुन्छ। र यसले रेस्पिरेसन कसरी गर्छ? रेस्पिरेसन गर्नको लागि यसमा कुन अर्ग्यान हुन्छ? यसमा कुनै कुनैले बडी सर्फेस, कुनैमा ट्रकिया र कुनै कुनैले केबाट गर्छ भने book lung or book gills. अब यो रेस्पिरेटरी अर्ग्यान हो। जसरी हामीहरूमा के हुन्छ लङ्स, त्यो चाहिँ यिनीहरूमा के हुन्छ भने यो बुक लङ्स अथवा बुक गिल्सहरू भयो। कुनै कुनैमा त बडी सर्फेसबाट गर्छ, हैन? र यसको इक्जाम्पल भयो prawn, butterfly, millipede, spider, these are the examples. अब एउटा कुरा के छ भने यो जुन फाइलम छ यसमा डिफ्रेन्ट स्पेसिसहरू हुन्छ, हैन? त त्यसलाई अगेन डिभाइड गरेको हुन्छ केमा? चारवटा क्लासेसमा। त अर्थोपोडालाई फेरि डिभाइड गरेको हुन्छ चारवटा क्लासेसमा, त्यसको पनि हामी कुरा गर्छौँ। This phylum is further divided into four classes. They are Crustacea, Insecta, Myriapoda र Arachnida. Crustacea को मतलब भयो they must live in water, हैन, and have hard shell. Example prawn, crayfish, crab, lobster, shrimp. Next is Insecta. Insecta के हुन्छ भने they have three body parts र सिक्स लेग्स, सिक्स लेग्स हुन्छ र butterfly, mosquito, housefly, these are the examples. माइरियापोडामा के हुन्छ? Many body segments and many legs. Example millipede, centipede, lithobiomorph र Arachnida. Arachnida means they have two body parts and eight legs. Example spider, scorpion, mites, ticks. So यो अर्थोपोडालाई अगेन डिभाइड गरेको हुन्छ फोरवटा क्लासेसमा। अब नेक्स्ट हामीसँग के छ भने फाइलम मोलिस्का। सेभेन नम्बरको फाइलम के भयो? मोलिस्का। मोलिसबाट यसलाई डिराइभ गरेको हुन्छ। यसको मिनिङ के हुन्छ? सफ्ट। यसको मतलब के भयो? Soft body animal. यिनीहरूको बडी कस्तो हुन्छ? सफ्ट। र यो सबैभन्दा लार्जेस्ट, सबैभन्दा सेकेन्ड लार्जेस्ट फाइलम भयो in the number of species. र सबैभन्दा लार्जेस्ट एनिमल हैन इन्भर्टिब्रेटमा के हुन्छ?
स्क्वाइड, त्यो पनि मोलस्का नै हो। The study of Mollusca is called malacology. Malacology त्यसलाई भन्छ। जेनरल क्यारेक्टरिस्टिकमा कुरा गरियो भने यसमा they have a soft and unsegmented body except Neopilina, which is usually covered with a calcareous shell. यो यसको बडी केले कभर गरेको हुन्छ? क्याल्सेरियस सेलले। The body is divisible into head, mantle, visceral mass and foot. र यो यसको जुन फुट हुन्छ, त्यो मस्कुलर फुटबाट यो लोकोमोसन गर्छ। They exhibit organ system of body organization. Organ system हुन्छ, यो त पहिला नै भनिदिएको थिएँ। र यसमा जुन रेस्पिरेसन हुन्छ, त्यो रेस्पिरेसन कसरी हुन्छ? Respiration occur through the general body surface, gills or pulmonary sacs. Example भयो snail, octopus, cuttlefish. 8 number phylum is Echinodermata. Echinodermata के हुन्छ भने यो एउटा के हुन्छ भने only found in ocean, sea and ocean. Sea र ओसियनमा मात्र यो हुन्छ, यो मेरिन वाटरमा मात्र पाउँछ। इकाइनोसको मतलब के भयो? स्पाइनी। र डर्माको मतलब भयो स्केल। यसको जुन बडी हुन्छ, यसको जुन स्किनमा के हुन्छ भने काँडा काँडा जस्तो स्किन हुन्छ, स्पाइनी स्किनले यसको बडी कभर गरेको हुन्छ। Their body is covered with spiny skin which is made up of a calcareous shell, हैन। यसको बडीमा जुन स्किन हुन्छ, त्यो स्किनमा के हुन्छ? हामीहरूको स्किनमा के हुन्छ? हेयर। त्यस्तै यिनीहरूको स्किनमा के हुन्छ? स्पाइनी स्किन हुन्छ। They do not have a distinct head. यसमा हेड हुँदैन। The body divided into oral and aboral parts. ओरलको मतलब यो लोवरवाला पार्ट भयो र एबोरलको मतलब माथिबाट। They exhibit organ system of body organization. Organ system हुन्छ र यसमा के हुन्छ भने most member have a circulatory system and as well as a digestive system. They have an open circulatory system. They respire through the gills or cloacal respiratory tree. Few examples are starfish, sea urchin, sea cucumber, sea lily. So र 9 नम्बरको फाइलम के, 9 नम्बरको फाइलम के छ? कोर्डेटा। यो फाइलमको बारेमा हामी के गर्छौँ भने नेक्स्ट पार्टमा हामी पढ्छौँ। र आजको लागि यतिकै। I hope you have learned something from this video, and if you like this video, if you have learned something from this video, please like, comment and share, like, comment, share and subscribe this channel for more videos. Thank you for watching.